सम्माननीय सभामुख महोदय, नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौं शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठूलो संख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौंको संख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा संक्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभार सहित धन्यवाद भन्न चाहन्छु। पुनः।